आज चाहिँ म तेह्रथुमको लोक गायिका_डेनी इम्सोङको घरमा आइपुगेको छु र उहाँसँग छोटो भिडियो बनाउने कोसिस गरेको छु र उहाँलाई चाहिँ अहिले जस्तो जे अवस्थामा हुनुहुन्छ त्यो अवस्थामा देखाउने सानो प्रयास।
ल सबैजनाले नै सेवारो नमस्ते। आज चाहिँ यहाँ तेह्रथुमका हाम्रै भाइहरू मेरै निवासमा आउनुभएको छ। मलाई धेरै धेरै खुसी लागिरहेको छ। उहाँहरू पनि अचानकमा दुःखको उसमा आउनुभएको टाइममा चाहिँ यहाँ मेरोमा भेटघाट गर्नु आउनुभएको छ। मलाई धेरै खुसी लागिरहेको छ होइन।
अब दिदीसँग छोटो समय छ, छोटै गफ गरौँ होइन द।
एकदम हजुर, एकदमै छोटो समय छ हाम्रो।
अब डेनी इम्सोङ लोक गायिका नि हो तेह्रथुमको होइन, धेरै पहिला गीतहरू पनि गाउनुभएको थियो होइन।
हजुर
अहिले त गीत गाउने क्रमहरू के छ तपाईँको?
हजुर। गीतहरू अहिले गाउँदैछु भाइ। अहिले भर्खरै मात्रै एसबी निङ्लेको, हाम्रो सिमले एसबी निङ्लेको चिन्नुहुन्छ होला सबैले होइन। उहाँ शब्दकार हुनुहुन्छ, उहाँकै शब्द अनि सङ्गीत राजु आङदेम्बे।
हजुर, गीत सँगसँगै डेनी इम्सोङ ड्रागन फ्रुटतिर पनि लाग्नुभएको छ भन्ने सुनिन्छ, यो चाहिँ के हो?
हजुर, अलिअलि पेसा गर्नु पर्यो नि भाइ। अहिले पेसा अलिअलि रोपिरहेको छु एक दुई कट्ठामा।
ड्रागन फ्रुटले बजार कस्तो छ यसको? अनि गीत सङ्गीतको अहिलेको समयमा ड्रागन फ्रुट र गीत सङ्गीतको बजार कस्तो छ?
अहिले ड्रागन फ्रुटको बजारको लागि भन्नुपर्दाखेरि पहिला पहिला त बजार मार्केट धेरै राम्रो थियो। अहिले चाहिँ सबै व्यवसायी रूपमा सबैजनाले रोपिराखेको छन्। त्यही कारणले गर्दाखेरि चाहिँ बजार व्यवस्था पाउनलाई चाहिँ अलिकति गाह्रो भइराखेको छ हाम्रो कृषिको लागि चाहिँ
गीत सङ्गीतमा गाह्रो के दे तपाईँको ड्रागन फ्रुटमा चाहिँ गाह्रो हो बजारको मार्केटको कुरा गर्दाखेरि?
होइन।
अहिले त गीत सङ्गीतमा पनि अब जस्तो अब तपाईँले अब जति भनेअनुसारको एक खालको पैसा त हो नि होइन, जहाँबाट नि, अनि यता खेतीबाट पनि पैसा नै हो।
गीत सङ्गीतको लागि हजुर हजुर हजुर, गीत सङ्गीतको लागि पनि एउटा लागि पर्नु पर्दछ, एउटा फुर्सद टाइम हुनुपर्दछ होइन।
हजुर,
अनि यो ड्रागन खेतीको लागि पनि एउटा समय अनुसार हामी चल्नु पर्दछ।
दिदीसँग चाहिँ हामी एकदम अनौपचारिक र सर्टकट खालको गफ हो होइन। अब मान्छेले सुन्दाखेरि चाहिँ कस्तो खालको भिडियो भन्ने सोचिराख्नु भएको छ होला।
हजुर,
अहिले चाहिँ दिदी जस्तो अवस्थामा हुनुहुन्छ उहाँको निज निवासमा हामी त्यही भिडियो कैद गरिरहेछौँ र उहाँले चाहिँ यो बिरुवाहरूको बारेमा पनि भनिदिनु न, यो रोप्नुभएको बिरुवाहरू।
यो चाहिँ अगरवुड हो होइन। अगरवुड चाहिँ एकदमै महँगो, पछिबाट चाहिँ रुखबाट चाहिँ अगरवुड त्यो बन्छ। यो चाहिँ एकदमै महँगो, पहाड क्षेत्रमा नै एकदमै राम्रो हुन्छ यसको चाहिँ अगरवुड।
अनि तपाईँको देब्रे साइडमा को?
अनि यो चाहिँ यो सावरसप हो। यो चाहिँ सावरसप एकदमै यो ग्यारेन्टी हामीले स्वास्थ्यको लागि पनि एकदमै राम्रो पार्छ। यसको पात नै 50 रुपियाँ गोटा भनेर चाहिँ भन्नुहुन्छ होइन।
हजुर,
किनेर पनि मैले पनि खाएको छु।
तेह्रथुमतिर चाहिँ आउने जाने क्रमहरू, गीत सङ्गीतको कार्यक्रमहरू, तपाईँसँग एक खालको सम्पर्क हुने कार्यक्रमहरू चाहिँ कतिको हुन्छ नि?
अब भन्नुपर्दा त्यो चाहिँ अब आफ्नै माइतीहरू हुनुहुन्छ। तेह्रथुम जिल्ला हाम्रो जिल्लै त्यही माथि पर्यो होइन।
हजुर,
अब हामी खेल्ने हुर्किने ठाउँ नै हाम्रो ठाउँ भयो। अब त्यो त गीत सङ्गीतको बारेमा उनीहरूले जुन गीत सङ्गीतको बारेमा बोलाउने नबोलाउने कुरा चाहिँ अब उनीहरूकै ठाउँमा छ होइन। अब बोलाउँदाखेरि चाहिँ म जसरी पनि आउन सक्छु खुसी साथले भन्ने मेरो चाहिँ।
ल दिदीलाई अब तेह्रथुमले एकचोटि डेनी इम्सोङको गीतहरू सुन्ने ठुलो धोको छ, किनभने तपाईँले त्यति बेला गाएको गीतहरू त अहिले पनि मान्छेको दिमागमा अझै पनि छ नि।
हजुर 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 हजुर।
एउटा तपाईँलाई सुनाउनु पऱ्यो भने कुन सुनाइदिनुहुन्छ दि?
म तेह्रथुमे बजार हाम्रै तेह्रथुमको गाउँछु, छोटो गाउँछु ल।
ल छोटो मिठो दामी खालको छोटो ल दि.
यो गीत चाहिँ एकदमै श्रोताहरूले मन पराउनु भएको छ। तेह्रथुमै बजार जाउँला तम्बुरै तरेर, तेह्रथुमै बजार जाउँला तम्बुरै तरेर, बिताउँला जीवन साथी हो हाँस खेलै गरेर, बिताउँला जीवन साथी हो हाँस खेलै गरेर। ल
त्यो बेला गीत सङ्गीत गाउनुहुन्थ्यो नि एकचोटि त्यो जमानामा, त्यो यो तेह्रथुमे बजार जाउँला भन्ने चाहिँ कति सालमा रेकर्ड गर्नुभएको थियो?
हजुर हजुर। तेह्रथुमै बजार जाउँला भने त्यस्तै 53 55 56 सालमा होला भाइ।
हामी नजन्मिकन त्यो गीत जन्मिसकेको थियो।
हजुर, 55 53 सालमा डाली घाँसमा रेकर्ड भएको। त्यस पछाडि 2-3 वर्ष पछाडि चाहिँ धान छोरा छोराको बिचमा चाहिँ मैले भोकल दिएको यो तेह्रथुमे बजार।
ए, त्यो बेला गीत सङ्गीत गाउनु र अहिले गाउनुमा धेरै फरक छ
हजुर, अहिले त्यो जमानामा चाहिँ अब त्यति अब थिएन नि त, त्यो जमानामा चाहिँ त्यति थिएन, गाजाबाजा बजाउने अनि त्यति थिएन।
होइन? हजुर,
अहिले त धेरै फरक छ नि त्यो समय।
त्यो समयमा गीत गाउँदा कति खर्च हुन्थ्यो र अहिले कति हुन्छ दिदी तपाईँको पछिल्लो?
त्यो जमानामा क्यासेटको जमाना थियो हाम्रो 53-54 सालमा।
हजुर।
त्यो सालमा चाहिँ क्यासेटको जमाना थियो। त्यतिखेर चाहिँ 8वटा गीत रेकर्ड गर्नुपर्दा पनि 30,000ले लगभग सक्थ्यो।
अहिले
अहिले त 30,000ले त छेउ पुग्दैन। एउटा गीतलाई नै लगभग राम्रो रेकर्ड गर्नु पर्यो भने लगभग जान्छ होला 50-60 हजार, 40,000।
दिदीकैमा यति बेला चाहिँ एउटा गीत मलाई सुन्नु मन लाग्यो होइन, त्यो तपाईँको मै दुखी चेली भन्ने छ नि, छोटो, त्यो पनि छोटो।
हजुर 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 हजुर। त्यो चाहिँ मैले शब्द सङ्गीत मेरो आफ्नै गोठाला उकालो ओह्रालो गर्दाखेरि मैले गाएको गीत मैले एकचोटि रेडियो मेन्छाइमा प्रोग्राम नै भएको थियो। हाम्रो रेडियो तेह्रथुम जिल्लावासी हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुबाहरूले धेरै नै माया गर्नुभएको थियो, फर्स्ट बनाउनु भएको थियो त्यो गीत होइन। म थोरै तपाईँहरूलाई सुनाउन चाहन्छु है ल। मै दुखी चेली जन्मायौ हे आमा, जीवन बित्यो गाई बस्तु चरनैमा, मालीमा गाईको ह भन्दै चौरमा खेली है बसे गाई बस्तु चरनैमा, कठै बरीलाई गाई बस्तु चरनैमा, ह ह धेनु हो हो ह ह कामो हो हो हो। त्यो सालमा चाहिँ 59, त्यस्तै 60-59 सालमा होला यो प्रोग्राम भएको होइन।
हजुर।
हजुर
आज चाहिँ दिदीको घरमै हामी आएर अकस्मात भेट भएर हामी दाजुभाइहरू पुरा यहाँ लाइन लागेर बसिरहेछौँ होइन।
हजुर,
सबैले दिदीको घरमा आएर एक खालको भेट भयो, तपाईँसँग गफ भयो, हामीलाई पनि खुसी लाग्यो दिदी।
धेरै धेरै धन्यवाद भाइ पनि।
हुन्छ, तपाईँले तेह्रथुमले अब एकचोटि सम्झने छ होइन, किनभने तपाईँले कस्तो लाग्छ बेला बेला आफू तेह्रथुममै जन्मेको होइन, अब गीत सङ्गीतको कार्यक्रमहरू त भइरहेको छ, त्यसो हुँदाखेरि आफूले होइन हेर्नुहुन्छ होला, देख्नुहुन्छ होला, त्यति बेला आफूलाई कस्तो लाग्छ होइन, मलाई एक खालको तेह्रथुममा बोलाइदिएको भए हुन्थ्यो, आउने मन थियो, गीत सुनाउँथेँ भन्ने हुन्छ नि, त्यो हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर, एकदमै भइरहेको छ, म हेरिरहेको, एकदमै हेरिरहेको छु। होइन होइन, त्यसको बारेमा त मैले पनि धेरै बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद भाइलाई।
त्यो हुन्छ कि हुँदैन?
अब मैले नै अब जान्छु आउँछु गाउँछु भन्नु त मिलेन होइन, त्यस ठाउँमा हाम्रो ठाउँमा होइन। अब उनीहरूले अब उहाँहरूले बोलाउने, उनीहरूको बोलाउनु र नबोलाउनु त उनीहरूको ठाउँमा छ। मलाई चाहिँ बोलाउनु हुन्थ्यो भने चाहिँ म जहीँ पनि जान्छु कि जस्तो लाग्छ क्या, जानी नजानी भए पनि होइन, त्यसरी।
हुन्छ दिदी, अब तपाईँसँग भेट भयो, खुसी लाग्यो होइन।
हजुर
अन्तिममा जाने बेलामा तपाईँको एउटा छोटो गीत सुन्दै हामी बिदा हुन्छौँ।
हजुर, डाली घाँसेमा है ल।
हुन्छ।
हुन्छ, धेरै माया अहिलेसम्म गर्नुभएको म डाली घाँसेमा श्रोताहरूको बिचमा म अहिले प्रत्यक्ष थोरै समय छ, म गाइदिन्छु। डाली घाँसैमा, डाली घाँसैमा माया बसेछ दाजु रस रसैमा माया बसेछ दाजु रस रसैमा। ल यति नै है।